अब हामीले ठुलो पार्टी मानेका, देशको सत्ताको साँचो दिएकाहरूले देश जोगाउँदैनन् भने जनता सडकमा आएर जोगाउनु पर्यो कि परेन? सफल हुँदा हामीलाई कुनै दुःखको विषय छैन, तर देश असफल बनाउन लागे, देश असफल बाटोमा गयो, त्यो हाम्रो चिन्ताको विषय हो। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टीले गएको महाधिवेशनमा काङ्ग्रेस, एमाले, माओवादी असफल भए पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई असफल हुने छुट र सुविधा छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले यो जिम्मेवारी लिनुपर्छ भनेर हामीले नेतृत्व परिवर्तन गरेर नवीन राप्रपा बनाएर तपाईहरूको बीचमा हामी आएका छौँ। हाम्रा अग्रजहरूको आशीर्वाद, तपाई जनता जनार्दनको साथबाट सङ्कटमा परेको यो देशलाई त्राण दिने, मुक्त गराउने सङ्कल्पका साथ हामी तपाईहरूको बीचमा आएको छौँ। एकचोटि साथ र सहयोग दिनुहोस् भन्ने म अपिल गर्न चाहन्छु। आज देशको सबभन्दा ठुलो शत्रु भ्रष्टाचार हो। भ्रष्टाचार कति व्याप्त छ त्यो मैले भनिराख्नु पर्दैन। आज देशमा कुनै उद्योगीले उद्योग खोल्न खोज्यो भने तपाईले राम्रो काम गर्न लाग्नु भएछ, तपाईको काम आजै हुन्छ र तपाईलाई कहाँ कहाँ असुविधा हुन्छ हामी सहयोग गर्छौँ भन्नुको बदला कसैले उद्योग खोल्न खोज्यो भने यी ठुला भन्ने पार्टीका नेताहरू र तिनका कार्यकर्ताहरू गाउँघरमा के गर्छन् र माथि सरकारमा बस्नेहरू के गर्छन् तपाईहरूलाई थाहा छ। हरेकलाई त्यो उद्योगमा अंश चाहिन्छ, सेयर चाहिन्छ। कसैले त्यो सबै गरेर खोल्यो भने पनि सबैले त्यहाँ युनियन खोलेर सबैले दुःख दिएर त्यो उद्योग बन्द गराएरै छोड्छन्। आज कोही उद्योगहरू, सरकारी उद्योगहरू निर्णय गरेर बेचेर खाए, कुनै उद्योगीले मेहनत गरेर आँट गरेर खोलेको थियो भने पनि त्यसलाई निचोरेर बन्द गर्न लगाए। देशको अवस्था यस्तो छ। आज यो देशमा कुनै करदाताले कर तिर्नको लागि पनि घुस खुवाउनु पर्ने अवस्था छ भनेपछि देशको अवस्था के छ? अनि यो सामान्य अवस्था हो? एउटा आमाले छोरा जन्माएर बल्ल छोरा हुर्कियो भनेको भोलिपल्ट आफ्नो काख रित्तो पारेर परिवार पाल्नको लागि छोरालाई अरबियनको नोकर हुन पठाउनु पर्ने बाध्यकारी स्थिति छ। देशभित्र गरी खाने स्थिति छैन। हाम्रो एउटा बहिनीले, छोरीले बिहे गरेको भोलिपल्ट आफ्नो श्रीमानलाई, पतिलाई परिवार चलाउनको लागि राम्रो चिनाजाना पनि नहुँदैखेरि हात हल्लाएर बिदा गर्नुपर्ने नियति देशले कति वर्ष अब बिहोर्नुपर्ने। दिनको 1500 भन्दा बेसी हाम्रो भाइ छोराहरू देश छोडेर जान बाध्य छन्। अनि झन्डै आधा दर्जनको सङ्ख्यामा एउटा सपना बोकेर गएका ती युवाहरू काठको बाकसमा प्याक भएर फर्केर आइराखेका छन्। सारा युवाहरूलाई विदेशीको नोकर हुन पठाउने अनि देश चलाएको छु भन्नेहरूलाई कहिलेसम्म साथ दिने? त्यसै आमा बुबा, दिदीबहिनी, दाजुभाइहरू, हामीलाई अब समय छैन, हामीलाई पर्खने समय छैन। कुनै पनि पार्टी, कुनै पनि नेताले पटक पटक मौका पाउँदाखेरि पनि जनताले सम्झने गरी एउटा कुरा छोडेर जान सक्दैन, जनतामा आशा जगाउँदैन भने त्यसैलाई फेरि साथ दिइराख्नु भनेको त्यो गल्ती काममा आफू पनि सहभागी हुनु हो, देश बिगार्ने काममा आफू पनि सहभागी हुनु हो। म काङ्ग्रेस, एमाले, माओवादीको आलोचना गर्न चाहन्न, तपाईहरूको स्मरणको लागि, तपाईहरूलाई बुझाउनको लागि मात्रै ती पार्टीहरूको नाम लिन चाहन्छु। अब काङ्ग्रेस, एमाले, माओवादीलाई कति हेरेपछि यो देश बन्छ होला त? तिनका नेताहरूलाई कतिचोटि प्रधानमन्त्री र कति वर्ष म्याद थपिदियो भने यो देश बन्छ होला त? अब यिनै पार्टी र यिनै नेतालाई भोट दिएर देश बन्छ भन्नु भनेको यो देश बर्बाद गर्ने काममा सहभागी हुनु हो। यत्रो मौका पाउँदाखेरि देखाएनन्, अब फेरि देखाउँछन् कि भन्ने भुल गर्नु हुँदैन। हाम्रो पार्टीमा त हामीले सङ्कल्प गरेको छौँ। हाम्रो पार्टीको अध्यक्षको हैसियतले म तपाईँहरूको अगाडि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। एउटा मान्छेले एक कार्यकाल होइन, दुई कार्यकाल पाउँदा पनि देखाउन सकेन भने तेस्रो कार्यकालमा देखाउँछ? 5 वर्ष 10 वर्षमा देखाउन सकेन भने 11 वर्षमा देखाउँछ? राजेन्द्र लिङदेनले भर्सक यो एक कार्यकालभन्दा अध्यक्ष खाँदैन, कोही राम्रो साथी निस्कियो भने तैँले राम्रो गर्दैछस् अरू थाम भन्यो भने अरू एक कार्यकालभन्दा खाँदैन। दुई कार्यकालभन्दा बेसी एउटा मान्छेलाई कति दिने हो? 10 वर्ष एउटा मान्छेको लागि पर्याप्त, उसले दुनियाँ बनाउन सक्छ, दुनियाँ बदल्न सक्छ। त्यसमा नसक्ने मान्छेले 10 वर्षमा सकेन, अब एकचोटि दिनु न भनेर 11 वर्षमा गर्न सक्छ? त्यस कारणले हाम्रो पार्टीले भनेको छ, अब अरूलाई दोष दिने मात्रै होइन, परिवर्तन आफ्नैबाट सुरु गर्ने भनेर अब हाम्रो पार्टीमा हामी चाहिँ टुङ्गो लगाएर आएका छौँ। पार्टी अध्यक्ष पनि एउटा मान्छेले दुईचोटि भन्दा हुन नपाउने, राप्रपाबाट प्रधानमन्त्री नै भइएछ भने पनि एउटा मान्छेले दुईचोटि भन्दा बेसी हुन नपाउने। हामी एउटा संस्कारको, एउटा इमानको राजनीति स्थापना गर्न चाहन्छौँ। त्यसकारण म तपाईँहरू सबैलाई फेरि पनि निवेदन गर्छु, कोही काङ्ग्रेसी जनहरू हाम्रो कुरा सुनिराख्नु भएको होला, प्रत्यक्ष प्रसारण मार्फत काङ्ग्रेस, एमाले, माओवादीमा रहेका धेरै दिदीबहिनी दाजुभाइहरूले पनि हामीलाई सुनिराख्नु भएको होला, राप्रपाले के भन्छ भनेर हामीतिर आँखा लगाइराख्नु भएको होला, कान दिइराख्नु भएको होला। मैले गाउँघरमा जाँदाखेरि धेरै काङ्ग्रेस, एमाले, माओवादीका मित्रहरूलाई भेट्छु, अग्रजहरूलाई भेट्छु। उहाँहरूले भन्नुहुन्छ, राजेन्द्र कुरा तिमीहरूको ठिकै छ, हाम्रो नेताहरूले काम नगरेकै हो, नेता हाम्रो भन्नु मात्रै चोरै पो हुन्, बदमास हुन्, भ्रष्टाचारी छ, तर के गर्छौ, तर के गर्छौ राजेन्द्र? हाम्रो बाजेको पार्टी हो, बाउको पालादेखिको पार्टी हो, विद्यार्थीदेखि लागेको पार्टी, हेर यत्रो लेबी तिरियो, पुलिसको कुटाइ खाइयो, यत्रो जेल बसियो, के गर्ने? भोट दिने बेलामा आफ्नो चिन्हभन्दा अर्कोतिर हात जाँदै जाँदैन भनेर भन्नुहुन्छ। यो व्यथा अहिले मेरो कुरा सुनिराखेका काङ्ग्रेस, एमाले, माओवादीका साथीहरूमा पनि होला। म भन्छु, अब हामीलाई समय छैन। मैले भन्दैछु, अब हामीलाई समय छैन। हामीले यही यथास्थितिलाई निरन्तरता दिइराख्यौँ भने अब अरूलाई मात्रै दोष दिएर हुँदैन, यो देश बिगार्ने काममा हामी पनि सहभागी भएको ठहरिन्छ। अब यिनै पार्टीलाई भोट दिनु भनेको आफू बिग्रिनु मात्रै होइन, आफ्नो भावी सन्तति र देशको भविष्य समेत बर्बाद गर्ने काममा सहभागी हुनु हो। त्यस कारणले त्यो गल्ती नदोहोर्याउँ भन्ने कुरा आग्रह गर्न चाहन्छु। म आजकल कल्पना गर्छु, यसो सम्झिन्छु, राप्रपाका साथीहरू थोरै भए पनि आजकल कति आनन्द साथ सुत्नुहुन्छ होला। आहा, मैले सम्झिन्छु, किनभने 62-63 को राजनीतिक परिवर्तनपछि जुन बेला हामीले यो देशमा राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, यो तीन तहको सरकार चाहिँदैन भनेर भन्दाखेरि हाम्रो जिब्रो थुतिन सक्ने अवस्था थियो। हामी सामाजिक रूपमा बहिष्कृत भएका थियौँ। दुनियाँमा जातीय छुवाछुत र भेदभावको अन्त्य भयो भनिएको बेला संवैधानिक रूपमै कसैलाई जातको आधारमा छुवाछुत र भेदभाव गरियो भने त्यो दण्डनीय हुन्छ भनेर भनिएको बेला हामीलाई राजनीतिक रूपमा छुवाछुत र भेदभाव गरिएको थियो। हाम्रो साथीहरूले गाउँ गाउँमा बहिष्करणको शिकार बन्नु परेको थियो, बिहे बटुलो जन्ती मलामीमा वञ्चित हुनु परेको थियो। त्यति कष्ट सहेर जोगाएको विचार आज भोट नदिए पनि काङ्ग्रेस एमाले माओवादीका मानिसहरूले पनि त्यही ठिक थिएछ, राजा त चाहिने नै रहेछ, हिन्दू राष्ट्र चाहिने नै रहेछ भनेर भन्न थालेको देख्दाखेरि हाम्रो साथीहरूलाई कति आनन्द आइराखेको होला कि हामी ठिक बाटोमा हिँडेको रहेछौँ, देश बचाउने र बनाउने विचार लिएर हिँडेका रहेछौँ भनेर आनन्दले कसरी सुत्छन् होला भन्ने मलाई लाग्छ भने अर्कातर्फ काङ्ग्रेस एमाले माओवादीमा भएका देश ठग्ने काममा सहभागी नभएका काङ्ग्रेस एमाले माओवादीमा भए पनि देशलाई माया गर्ने, देश बनेको देख्न चाहने मान्छेहरूलाई रातमा कस्तो ऐठन हुन्छ होला जस्तो लाग्छ। किनभने मानिसले दिउँसो आम मानिसको बिचमा आत्मालोचना गर्ने मौका पाउँदैन, आफ्नो बारेमा समीक्षा गर्ने मौका पाउँदैन। तर जब मध्यरात हुन्छ र बिउजन्छ मान्छे, त्यसबेला उसले आफ्नो बारेमा समीक्षा गर्छ, आत्मालोचना गर्छ। म पनि कहिलेकाहीँ राति छटपटाउँछु, जब दिनमा कोही साथीसँग कुनै कुरामा चित्त नबुझेर झर्कन्छु, फ्याट्टै रिसाउँछु, त्यसबेला मलाई थाहा हुँदैन। तर जब मध्यरात हुन्छ र बिउजन्छु कि मलाई मनमा लाग्छ, आहा म किन रिसाएको होला, म नरिसाएको भए पनि त हुन्थ्यो नि भन्ने जस्तो मलाई लाग्छ र रातभरि निन्द्रा लाग्दैन। मैले त्यत्रो मान्छेको अगाडि उसको मन दुखाएँ भन्ने कुराले मलाई पिर्छ। त्यस्तै गरेर आज काङ्ग्रेस एमाले ठिक गरेको छैनन्, माओवादीले ठिक गरेको छैन भन्ने थाहा पाइ पाइकन त्यो पार्टी र त्यो पार्टीको नेतालाई भोट दिएकोमा त त्यस्तो साथीहरूलाई रातभरि कति पिर हुन्छ होला, कति छटपटी हुन्छ होला, कति ऐठन हुन्छ होला भन्ने मलाई लाग्छ। अब यो धेरै ऐठन नबोकौँ, यो धेरै पिर नबोकौँ, यसले बिमार ल्याउँछ। हर रात यसरी छटपटाउन थालियो भने आफ्नो क्षति हुन्छ। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीले ओखती लिएर आएको छ, औषधि लिएर आएको छ। अब एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोड्यौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मद्दत गरौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले लिएर आएको कुरा एउटा पार्टीको कुरा मात्रै होइन, हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि अर्को केही कुरा पनि छैन। र राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले लिएर आएको मुद्दा भनेको देशको मुद्दा हो, देश बचाउने र बनाउने मुद्दा हो। त्यसकारण कोही काङ्ग्रेस एमाले माओवादीमा भएका साथीहरू डराएर भाग्नु पर्दैन, आउनुहोस्, जोडिनुहोस् भन्ने कुरा म अपिल गर्न चाहन्छु। र बाँकी समय यो देश बचाउने र बनाउने अभियानमा सक्रिय सहभागी हौँ भन्ने म आग्रह गर्न चाहन्छु। र अझै बुझ्ने भाषामा भन्न चाहन्छु, जो मैले अहिले दिनमा दर्जनौँ पटक भन्दै आएको छु र आज पनि चाहिँ म यहाँ भन्न चाहन्छु कि अहिले पनि फेरि पनि यिनै विद्यमान पार्टीहरूलाई, अहिले नै नेतृत्व गरिराखेका पार्टीहरूलाई भोट दिएर यो देश बन्छ भन्नु साँडेको टाङमुनि बाल्टी थापेर दुधको आशा गर्नु जस्तो हो। साँडेको टाङमुनि बाल्टी थापेर दुध आउँछ? आउँछ? सिर्कना हाने पनि आउँदैन, सुमसुमे आए पनि आउँदैन। यसलाई त खाना पो पुगेन कि भनेर दाना थपिदिए पनि आउँदैन। कि साँडेको किन आउँछ, किन दिन्छ? उसलाई दुःख मात्रै हुन्छ, त्यो आउँदैन। त्यो बाल्टी थाप्नेलाई पनि दुःख हुन्छ, साँडेलाई पनि दुःख हुन्छ। आज यो पार्टीहरू त्यस्तै बाँझो भइसके। फेरि पनि भन्छु, ल यिनीहरूलाई कति वर्ष थपिदियो भने चाहिँ यिनीहरूले बनाउँछन् होला त देश, ल भन्नु न त। अब जनता जागेन र जनताले विकल्प खोजेन र राप्रपाको यो विकल्पलाई साथ दिएन भने देश श्रीलङ्का बन्न सक्छ, युक्रेन बन्न सक्छ। तपाईँहरूले सुन्नु भएको छ? ऋण लिएर देश चलाउने, अनुदान लिएर देश चलाउने, नेताहरूले श्रीलङ्कालाई कहाँ पुर्याए? अस्ति हाम्रो ज्ञानेन्द्र शाही भन्दै हुनुहुन्थ्यो, टमाटरको 1 केजी टमाटरको 1800 पुग्यो रे। अस्ति बबिता बस्नेतले घटना र विचारमा लेख्नुभएको थियो, उहाँको साथी श्रीलङ्कामा हुनुहुन्छ अरे, घरमा पैसा छ अरे, किन्ने चिज छैन अरे। सरकारसँग ब्याङ्कमा पैसा नभएर, सरकारी ढुकुटीमा पैसा नभएर, कागज र मसी किन्ने पैसा नभएर किन्न नसकेर विद्यार्थीको परीक्षा रोकियो रे। त्यही बाटोमा अहिले हाम्रो देश गइराखेको छ। यो राजेन्द्र लिङ्गदेनले भनेको होइन, अर्थ मन्त्रालयले भनेको, राष्ट्र ब्याङ्कले भनेको, यो देशका बुद्धिजीवीहरूले भनेको। काठमाडौँ त अहिले कुनै आणविक भट्टीमाथि बसिराखेको अवस्थामा छ, यो कुनै पनि बेला विस्फोटन हुन सक्छ भनेर भन्छ मान्छे, कुनै पनि बेला बर्बाद हुन सक्छ भनेर भन्छ, सबतिरबाट यो खतरामा छ भनेर भन्छ। भनेपछि तपाईँहरू पनि भाग्यलाई दोष दिनुहुन्छ होला, किन नेपालमा चाहिँ एउटा राम्रो नेता जन्मेन, किन नेपालमा चाहिँ एउटा राम्रो पार्टी आएन, के हाम्रो भाग्यमै यस्तै लेखेको हो, दुःख पाउन लेखेको हो कि के हो भनेर भन्नुहुन्छ होला। तर याद गर्नुहोस्, तपाईँ काठमाडौँवासी उपत्यकावासीहरूलाई पनि म भन्न चाहन्छु, मेरो पार्टीको तर्फबाट भन्न चाहन्छु, दोष ती पार्टी ती नेताहरूको मात्रै होइन, तपाईँको भाग्यको मात्रै होइन, दोष तपाईँको हातको पनि छ। त्यसकारण भाग्यलाई दोष नदिनुहोस्, देशलाई दोष नदिनुहोस्। तपाईँले विगतमा गरेका गल्ती सच्याउनुहोस्। त्यो सच्याउने मौका राष्ट्रिय प्रजातन्त्र पार्टीले दिएको छ। हामीले भोटमा साह्रै ख्याल ख्याल गऱ्यौँ, भोटलाई असाध्यै सामान्य रूपमा लियौँ। मैले गाउँमा भन्दाखेरि गाउँका सर्वसाधारण र युवाहरूलाई भन्थेँ कि भोट त त्यो गरिबको लागि चाहियो, त्यो सर्वसाधारणको लागि चाहिने हो नेता, जसको कुनै आधार छैन त्यसको लागि हो सहयोग राज्यको, त्यो युवाको लागि हो। तर भोट आएपछि त्यही गरिब भन्ने, त्यही सर्वसाधारण भन्ने, त्यही युवा भन्ने मान्छे बरालिन्छ। तपाईँहरूले याद गर्नुभएको छ? जब हामी गरिब बस्तीहरूमा जान्छौँ के भन्छन्? अब मैले अस्ति भृकुटी मण्डपमा भने जस्तै हो, नेता सब चोर हुन्, जो आए पनि उस्तै हो, हामीलाई मतलब छैन, कुरै सुन्न चाहँदैन। अनि त्यो गाउँको कुन चाहिँ बाठोलाई यो ठुलो पार्टी भन्नेले किन्छ, अनि त्यसले बोइलर र यसोमा सिध्याइदिन्छ। कसलाई दिए भन्ने पनि थाहा छैन, कसलाई दिए भन्ने पनि थाहा पाउँदैन। तर मैले सधैँ भन्ने गरेको छु, गर्छ, कुनै व्यक्तिले गरिदिने कुरा होइन, राज्यले गर्नुपर्ने हो। राज्यमा ठिक मान्छे पठाउनु पर्यो नि। तर त्यही गरिब जसलाई राज्यको सहयोग चाहिएको छ, भोटको बेला बिग्रिन्छ। त्यसकारण म आज तपाईँहरूलाई अपिल गर्न चाहन्छु, भोट दिने भन्ने कुरा सानो कुरा होइन। अघि डाक्टर साहबले पनि भन्नुभयो, भोट दिने भन्ने कुरा त छोरी दिने भन्दा पनि ठुलो कुरा हो। कसैले भन्न सक्नुहुन्छ छोरी दिनुभन्दा अगाडि कतिचोटि सोचिन्छ? एकचोटि, दुईचोटि, पाँचचोटि, 10चोटि होइन, हजारचोटि सोच्नुहुन्छ। जब छोरी दिने कुरा सुरु हुन्छ रातभरि निन्द्रा लाग्दैन, छोरी कस्तो ठाउँमा पर्ने होला भनेर। छोरी दिन पर्ने, दिन लागि केटाको बारेमा अनेक ढङ्गले बुझ्नुहुन्छ। त्यसको बाउआमा के गर्छन्, त्यो केटो स्वयं के गर्छ, कति पढेको छ, जागिर छ कि छैन, आम्दानीको स्रोत के छ, त्यतिले मात्रै पुग्दैन। जाँडक्सी खान्छ कि खाँदैन, चुरोट बिडी खान्छ कि खाँदैन, त्यतिले मात्रै चित्त नबुझेर ए त्यसलाई अझै राम्रो बुझबुझ ठिटी घुमाएर हिँड्ने चलन छ कि छैन त्यसको भनेरसम्म पनि बुझ्नु। त्यति धेरै बुझेर दिएको ठाउँ पनि कहिलेकाहीँ लफङ्गाको फेला परिन्छ। कहिलेकाहीँ त्यति बुझ्दा बुझ्दै पनि छोरी लफङ्गाको फेला पर्छ। तर यदि तपाईले दिएको छोरी लफङ्गाकै हातमा परेछ भने पनि बिग्रिने को हो? तपाईको एउटा छोरी हो। दुईटा छोरी छ भने अर्को छोरीलाई केही फरक पर्दैन। तर तपाईले दिएको एउटा भोट गलत पार्टी र गलत नेतालाई परेछ भने पुरै देश बर्बाद हुन्छ। आज त्यही कुरा भइराखेको छ। त्यसकारण भोट दिने बेलामा सबै गम्भीर बनाऊ र अब भोट आइराखेको छ, भोट आइराखेको छ। आज देश मागेर चलाउनु पर्छ भन्नेहरूले देशको नेतृत्व गरिराखेका छन्। अस्ति भर्खर एमसीसी सम्झौता मार्फत ठुला पार्टी हुँ भन्नेहरूले 60 अरब ल्याउने निर्णय गरे। उनीहरूले के भनिराखेका छन् भने यो एमसीसीले केही किलोमिटर बिजुली कुदाउने ट्रान्समिसन लाइन बनाउने भनेर भनेको छ र केही किलोमिटर बाटो स्तरोन्नति गर्ने भनेको छ। यत्रो विवादास्पद सम्झौता गरेर त्यो पैसा ल्याएर गरिने काम के हो भन्दाखेरि बिजुलीको तार टाङ्ने, त्यो पनि भारतसँग जोड्नको लागि। भविष्यमा भारत र बङ्गलादेशलाई बिजुली बेच्न पर्छ, हाम्रो देशमा धेरै बिजुली उत्पादन हुँदैछ, त्यो हामीले मात्रै यहाँ खर्च गर्न सक्दैनौँ, त्यसकारण अहिले यो सहयोग लिएर त्यो तार टाँगिराख्नुपर्छ, पछि हामी कहाँबाट पैसा ल्याएर त्यो तार टाँगेर फेरि भारतलाई बिजुली बेच्ने, बङ्गलादेशलाई बेच्ने भनेर चाहिँ उनीहरू भन्छन्। यसबाट पनि तपाईँहरूले, खास गरी हाम्रो युवा साथीहरूले बुझ्नुपर्ने हो, आजको दिनमा हाम्रो बिजुली भविष्यमा भारतलाई चाहिन्छ भन्ने लाग्छ होला, तर दुनियाँमा यति चाँडो चाँडो प्रविधिको विकास भइराखेको छ कि आजै हामीले आविष्कार र नयाँ चिज भनेको चिज भोलि नै काम नलाग्ने भइराखेको छ। अहिले हामीले हिसाब गर्दाखेरि भविष्यमा भारतलाई बिजुली चाहिन्छ, हाम्रो बिजुली चाहिन्छ भन्ने हामीलाई लागेको होला, तर जुन बेला हामीले बिजुली उसलाई बेच्नुपर्ने बेला हुन्छ त्यति बेला भारतले आफै वैकल्पिक ऊर्जाको विकास गरेर तिम्रो बिजुली मलाई नचाहिने भयो भने के गर्ने? त्यस बेला त्यो तारमा के कुदाउने ल भन्नुहोस् त। 31 वर्ष देश चलाएर हेरेका पार्टीहरूमध्ये कुनै एउटा पार्टी र कुनै एउटा नेता निस्किएन जसले हाम्रो बिजुली कतै बेच्ने होइन, अब बिजुली हाम्रै देशमा खपत गर्ने। अहिले पनि कैयौँ घरहरूमा बिजुली पुगेको छैन, त्यहाँ पुर्याउने, किसानहरूको खेत खेतमा बिजुली पुर्याउने। अब हाम्रो देशको अधिकांश गाडीहरू बिजुलीले चार्ज गरेर चलाउने, बिजुलीबाट चलाउने व्यवस्था गर्ने। प्रदूषणको पनि अन्त्य हुन्छ, डिजेल पेट्रोल ग्यास पनि किन्नु पर्दैन, गाडी मात्र चलाउने होइन। अब हाम्रा आमा दिदीबहिनीहरूले चुलामा ग्यास बाल्ने होइन, बिजुलीले भात पकाउने, ग्यासभन्दा सस्तोमा बिजुली दिने। संसारभरका लगानीकर्ताहरूलाई आह्वान गर्ने, औ हाम्रो देशमा आएर जसले हजारौं मान्छेलाई रोजगार दिने प्रदूषण मुक्त उद्योग खोल्छ त्यसलाई संसारको सस्तो दरमा बिजुली दिन्छौँ, लोड सेडिङ नहुने व्यवस्था मिलाउँछौँ, कुनै पार्टीले युनियन खोल्न नपाउने व्यवस्था मिलाउँछौँ, तिमीलाई कति मान्छेलाई रोजगार दिन्छौ त्यसको आधारमा 10 वर्ष 20 वर्ष कर पनि लिँदैनौ भन्यो भने संसारभरिका लगानीकर्ताहरू यहाँ आउँछन् कि आउँदैनन्? हाम्रै दाजुभाइहरूले उद्योग खोल्छन्, एनआरएनका मान्छेहरूले उद्योग खोल्छन्, आउँछन्। हाम्रो भाइ छोराहरूले 30-40 हजार रुपियाँको लागि अरब मलेसिया जानु पर्दैन, यही देश बच्छ। अनि हामीले बिजुली किन बेच्नु पर्यो? हामीले बिजुली किन बेच्नु पर्यो? भारतलाई त्यसबेला बिजुली चाहिन्छ भने हाम्रो सरकारले गौरवका साथ भन्ने, हामीले गौरवका साथ भन्ने नि, तपाईँलाई बिजुली चाहिन्छ भने त्यो बिजुली पठाउने तार चाहिँ हामी टाङ्न सक्दैनौँ, आफै टाँगेर लानु है भनेर भन्ने नि।
खै त त्यस्तो कसैले भन्न सकेन। त्यसकारण मैले भने यिनीहरू बाँझो परिसके, यिनीहरूको सोच बाँझो परिसक्यो। विदेशीको सहयोग नलिकन देश चल्दैन मात्रै होइन, यिनीहरूले देशको निर्णायकत्व विदेशीलाई सुम्पिए, यो कुरा उनीहरूले भनिराखेका छन्। विदेशीको सहयोग बिना देश बन्दैन, विदेशीको सहयोग बिना प्रधानमन्त्री हुन सकिँदैन, विदेशीको सहयोग बिना बनियो भने पनि टिक्न सकिँदैन भन्ने मानसिकता यिनीहरूमा गढ्यो, जसले गर्दाखेरि आज पुरै देशलाई दास मानसिकतातर्फ लगिराखेका छन्। त्यसबाट मुक्त हुनको लागि पनि यिनीहरूको विकल्प हामीले खोज्न जरुरी छ। तपाईहरुलाई थाहा छ, आज यिनीहरूले डिजेल, पेट्रोल, ग्यास जस्ता इन्धनमा आयात कम गर्नको लागि उनीहरूले के प्रयास गरेका छन्? कुनै प्रयास गरेको देख्नु भएको छ? यो 8 महिनामा मात्रै झन्डै 1.5 खरबको इन्धन आयात भयो। याद गर्नुहोस्, 1.5 खरब भनेको कति हो? त्यसको बदला हाम्रो सबै बिजुलीले चलाउने अथवा डिजेल, पेट्रोल, ग्यासको बदला बिजुलीले काम गर्ने हो भने हामीले त्यो पैसा बाहिर पठाउनै पर्दैन। त्यसकारण नयाँ सोच, नयाँ दृष्टिकोणका साथ देशलाई अगाडि लानको लागि एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई साथ दिनुहोस्। स्थानीय तहको निर्वाचन आउँदैछ। राष्ट्रिय प्रजातन्त्र पार्टीले स्थानीय तहमा जहाँ जहाँ चुनाव जित्छ त्यहाँ 12 कक्षासम्म पूर्ण रूपले निशुल्क हुन्छ। शैक्षिक गुणस्तर वृद्धि हाम्रो पहिलो प्राथमिकता हुन्छ। हामीलाई थाहा छ सबै विकासको मूल शिक्षा हो। जबसम्म शिक्षामा सुधार र विकास हुँदैन अरू कुनै विकासले पूर्णता पाउँदैन। त्यसकारण शिक्षामा हामीले उच्च प्राथमिकता दिन्छौँ। पूर्वाधार विकास, सहरी सरसफाई, खानेपानी, सम्पदाको संरक्षण, यो हाम्रो जिम्मेवारी हुन्छ। यहाँ आज काठमाडौँका बासिन्दा, खास गरी रैथाने नेवार दाजुभाइ दिदीबहिनीहरू आफ्नो सम्पदा संरक्षणको लागि छटपटाइराख्नु भएको छ। यिनै परिवर्तनकारी भन्नेहरूले, हामीलाई प्रतिगामी भन्नेहरूले जतिचोटि आफू बलियो भएको जस्तो महसुस गर्छन्, जतिचोटि आफू अब चाहिँ सक्छु कि जस्तो गर्छन्, पटक पटक यहाँको सम्पदामाथि आक्रमण गरेका छन्। कहिले यहाँको जात्रा पर्वको खर्च कटौतीको कुरा अगाडि सारेका छन्, कहिले गुठी विधेयक ल्याएर यहाँको सम्पदा मास्ने प्रयत्न गरेका छन्। यिनीहरू बलियो हुने बित्तिकै, टाउको उठाउने बित्तिकै नेवार समुदायको सम्पदा र संस्कृतिमाथि, हाम्रो वैभवमाथि, हाम्रो गौरवमाथि आक्रमण गर्ने प्रयास गरेका छन्। हामीले चुनाव जित्यौँ भने, हामीले यो देश पायौँ भने तपाईँले तपाईँको सम्पदा संरक्षणको लागि लड्न पर्दैन। अहिले नेवार दाजुभाइहरू रात दिन जागा भएर काम गरिराख्नु भएको छ, त्यो गर्नु पर्दैन। त्यो सरकारले गर्छ, राज्यले गर्छ। त्यो तपाईँको सम्पदा, तपाईँको धरोहर नभत्काइकन पनि काठमाडौँको ट्राफिक जाम अन्त गर्न सकिन्छ। हामी नयाँ सोच, नयाँ दृष्टिकोणका साथ एउटा प्रयत्न गरिराखेका छौँ। त्यसकारण एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई साथ दिनुहोस्। महिला, बालबालिका, फरक क्षमता भएका नागरिक, ज्येष्ठ नागरिकहरू सबैको सुरक्षा र विकास हाम्रो जिम्मेवारी हुन्छ। हामीले चुनाव जित्यौँ भने हामीले जितेको पालिकामा ज्येष्ठ नागरिकहरूले प्राप्त गर्दै गरेको सेवा सुविधा घर दैलोमा पुर्याउने र महिनाको एकचोटि हाम्रा बाबै आमैलाई घरैमा गएर स्वास्थ्य परीक्षण गर्ने व्यवस्था पनि हामी मिलाउँछौँ। आधारभूत स्वास्थ्य सेवाबाट कसैले पनि वञ्चित हुनु पर्दैन। आधारभूत स्वास्थ्य सेवा निशुल्क बनाउने व्यवस्था मिलाउँछौँ। हामीले जितेको पालिकामा कोही पनि नागरिकले अस्पतालको मुख देख्न नपाएर मर्यो अरे भन्ने कुरा सुन्न पर्दैन, त्यो व्यवस्था हामी मिलाउँछौँ। एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मौका दिनुहोस्। हामीले जितेको पालिकामा सुशासन कायम हुन्छ। आजको काम भोलि भन्ने हुँदैन। हरेक जनप्रतिनिधिलाई हामीले अगाडि नै शपथ खुवाउनेछौँ र बेइमान गर्न नपाउने व्यवस्था मिलाउँछौँ। तपाईँ आफै थाहा पाइराख्नु भएको छ, जुन पार्टीको अध्यक्षले संसदमा छिर्दा छिर्दै भनेको छु र मैले अतिरिक्त शपथ दिएको छु, भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह मानेर काम गर्छु भनेर। राप्रपाको कुन चाहिँ मान्छे कमाउने सपना देखेर कोही लागिराख्नु भएको छ भने त्यो भ्रमबाट मुक्त हुनुहोस् र झुक्किएर राप्रपामा आउनुभएको छ भने छोडेर जानुहोस् भनेर भन्न चाहन्छु। हामी देशमा ध्रुवीकरण गर्न गइराखेको छौँ। देशलाई ध्रुवीकृत गर्न जरुरी भयो, हामी छुट्टिन जरुरी भयो। भ्रष्टाचार नगर्ने, देशलाई माया गर्नेहरू, आफ्नै जीवनकालमा यो देशमा परिवर्तन र विकास देख्न चाहनेहरू राप्रपातर्फ आउने। अहिलेकै यथास्थिति ठिक छ, यो नै हो राजनीतिक दलले गर्ने काम, यही नै सबै ठिक छ भनेर भन्ने, राजनीतिलाई पेसा व्यवसाय मान्ने, राजनीतिलाई ओढ्ने ओछ्याउने खाने भान्सा टोयलेट मान्नेहरू उता जानुहोस्। अब यो छुट्टिनुपर्छ। हामी एउटा ध्रुवीकरण गरेर जान चाहन्छौँ। त्यसैले तपाईँहरू सबैलाई मेरो आग्रह छ, अनुरोध छ, एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सहयोग गर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मद्दत गर्नुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मद्दत गर्ने भनेको कुनै एउटा पार्टीलाई मद्दत गर्ने होइन। फेरि पनि भन्छु, यो देश बचाउने र बनाउने अभियानलाई मद्दत गर्नु र आफूलाई मद्दत गर्नु हो। काङ्ग्रेसमा, एमालेमा, माओवादीमा भएका साथीहरू विभिन्न जिम्मेवारीमा हुनुहुन्छ भने, त्यो जिम्मेवारीले अप्ठ्यारो पारिराखेको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँहरूलाई जिम्मेवारी दिन पनि उदार छ। आउनुहोस्, नअल्झिनुहोस्। आजै हजारौँको सङ्ख्यामा अत्यन्तै विशिष्ट व्यक्तित्वहरू, आफै छुट्टै राजनीतिक दल खोलेर बस्नुभएका महानुभावहरू समेत राष्ट्रिय प्रजातन्त्र पार्टीमा समाहित हुनुभएको छ। यो आज देशभरि अभियानको रूपमा चलेको छ। त्यसकारण यो अभियानमा समाहित हुन कोही पनि नछुटौँ भन्ने अपिल गर्दै